त्यहीँको हो क्या?
अहिले झर्ना जस्तो भयो।
हो त्यो होइन,
Horrific landing in Flying 18. Nearly my seat belt tear out.
के भएको?
के भयो र?
मलाई थाहै छैन दाइ, अब
अब त राम्रो ल्यान्ड होला।
महिला प्यासेन्जरवृन्द, हामी पोखरा विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नआइपुगेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 25 डिग्री सेल्सियस छ। विमानबाट ओर्लनु अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्स तथा तारा एयरको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते। Ladies and gentlemen, we have landed at Pokhara Airport. Please do not unfasten your seatbelts until the aircraft comes to a complete stop. The outside temperature is 25 degrees Celsius. Please check all your belongings before disembarking the aircraft. Please feel free to contact our ground staff regarding any inquiries for flight information of Yeti and Tara Air.
We hope that you have enjoyed the flight with us and we look forward to seeing you again. Thank you for flying with Yeti Airlines. Namaste.
नमस्ते। अब झरे जति फोटो खिचेर खिचाउनु।
सुतेर खिच्दै नि हुन्छ।
सुतेर खिचेर हुन्छ।
उ त्यो वर्ल्ड वारमा क्र्यास भएको हेलिकप्टर हो, अहिलेसम्म त्यहीँ छ त। आबा?
हँ?
त्यो हेलिकप्टर अस्ति नभएर त्यहीँ छ त।
Excuse me.
People are talking about how we survived that.
किन त्यस्तो भएर चाहिँ थाहा भयो? ल्यान्ड
त्यो होइन, त्यो ल्यान्डिङ अलिकति नमिलेर।
अलिक स्पिड बढी थियो।
ल्यान्डिङ मिलेन, त्यो हल्लियो कि अलिकति।
हल्लियो, त्यसपछि चाहिँ ल्यान्ड गर्नुभन्दा
फेरि उसले उडाएर फेरि बिस्तारै ल्याएको क्या।
किनभने त्यो जति बेला त्यो आइरहेको थियो नि, त्यो बढी स्पिड थियो कि। त्यतिखेर जबरजस्ती गरेको भए ड्यामेज हुने यसो हिसाब थियो। अब
मैले मिलाइहाल्छु।
एकपल्ट छोएको पनि गयो होइन?
छोएको नि, जमिन छोएको नि त।
ड्याम्म गरेको थियो।
जमिन छोएको नि।
फेरि उठ्छ।
अब दुईजना फोटो खिच्दै बस्ने, अब म लगेज लिन्छु। खिच्न खिच, एउटा त खिच।